बाटा विचारले पनि हेऱ्यो हो। मिस्त्रीले चाहिँ कहाँनिर चाहिँ के अरे पाइप एउटा जोड्ने ठाउँ चाहिँ कहाँ राखिदिएको रहेछ भनेर हामीले हेऱ्यौँ। हेर्दाखेरि पाइप ल्याएर पछि पानी आउँदा त पाइप ल्याएर यहाँ जोड्नु पऱ्यो होइन, यो जिआई पाइप जोड्नु पऱ्यो।
हजुर हजुर हजुर, त्यो जोड्ने जग्गा चाहिँ देखाइदिनुहोस्।
जोड्ने ठाउँ चाहिँ कहाँ छ भनेर हेरेको भेटाएन। कतै मिस्त्रीहरूलाई नि सोध्यो, यो त फोटो देखाएर मिस्त्रीहरूलाई सोध्यौँ हो, यो त खै छैन त जग्गा भन्यो।
अनि यो चाहिँ तपाईँको त्यो अनि हाइड्रेन्टमा चाहिँ पानी चाहिँ कहाँबाट आउँछ त?
त्यही अब पछि पाइप ल्याइदिन्छ होला होइन, पाइप ल्याएपछि यहाँ जोड्नु पऱ्यो हाइड्रेन्टमा होइन, अन्त जोड्ने त ठाउँै देखिनँ त हौ।
हजुर हजुर।
हो नि, के हो यो?
ए हजुर।
दर्शकवृन्द, सामोबियुङमा को एउटा हाइड्रेन्ट हामीले तपाईँहरूलाई देखाएका थियौँ। यस्तो यो किसिमको हाइड्रेन्ट जुन चाहिँ छ, त्यहाँ घरका एकजना अभिभावकले चाहिँ भुइँ खोतलेर पनि उहाँले हाइड्रेन्टमा पाइप जोड्ने ठाउँ नरहेको भनेर आफूले गुनासो गर्नुभएको थियो। जुन चाहिँ भिडियो हामीले तपाईँलाई देखायौँ, उहाँले यसरी खोतलेर भुइँमा जुन चाहिँ हाइड्रेन्ट छ, यसरी आधा कल्चो रहेको हाइड्रेन्ट चाहिँ यसरी ढुङ्गाहरू उक्काएर पाइप चाहिँ कहाँ छ भनेर उहाँ आफैले खोज्नु भएको थियो, तर भेट्नु भएको चाहिँ थिएन। तर यो भिडियो सार्वजनिक भइसकेपछि चाहिँ अर्को भिडियो हामी तपाईँलाई यहाँ देखाइरहेका छौँ, जसमा चाहिँ यो पुरानो हाइड्रेन्टमा भुइँ खोतलेर जुन चाहिँ पाइप राखेको थियो त्यो पाइप पनि देखिएको भनेर यो भिडियो हामीलाई प्राप्त भएको छ, जुन चाहिँ भिडियो हामी तपाईँलाई देखाइरहेका छौँ। र त्यो भिडियोको असर चाहिँ के भने यसलाई चाहिँ चिल्लो बनाएर चिटिक्कै पार्ने काम चाहिँ भएको छ र हाइड्रेन्टमा जोड्ने पाइपको भाग पनि अहिले चाहिँ देखा परेको छ। त्यो भिडियो हामीलाई प्राप्त भएको छ, जो चाहिँ हामी तपाईँलाई देखाइरहेका छौँ।
हेर्नुहोस् है, भाइरल भएको हाइड्रेन्ट चाहिँ यही हो। मिडियामा र सोसल मिडियामा आएको थियो। यो देखेको थिइनँ भन्दै थियो। यहाँनिर छ, हेरिदिनुहोस्। र वहीँ हो घरको मालिक चाहिँ। तपाईँले अहिले देख्नुभयो
हजुर,
यो? अहिले तपाईँलाई कस्तो लाग्यो यो हाइड्रेन्ट? ठिकै छ?
माटोले छोपेको रहेछ, हामीले देखेनौँ हो।
हजुर
पछाडि त्यो माटो चाहिँ हामीले कोट्याएर हेरेनौँ, त्यो अब त्यो ढलाइ गरेको रहेछ, त्यो ढलाइ हामीले फुटाएनौँ।
हजुर
त्यो नदेख्दाखेरि चाहिँ हामीले यहाँ कहाँ कता के हो कसरी जोड्ने भनेर त्यो गरेको थियो। अहिले त्यो माटोले छोपेको रहेछ, मिस्त्री भाइहरू आएर माटो खोलेर देखाउँदा चाहिँ कोट्याउँदा चाहिँ देख्यौँ हामीले। र अहिले चाहिँ ओके, एकदम ठिक लाग्यो।
हजुर।
खबरम्यागजिनमा हामीले भिडियो देखाइसकेपछिको असर तपाईँले अहिले यहाँ देखिसक्नु भएको छ। मुनिपट्टि पाइप पनि निस्किसकेको छ र चिल्लो पनि बनिसकेको छ। अब भने चाहिँ पाइप जोड्दाखेरि चाहिँ पानी आउने सम्भावना यहाँ बढ्यो। यसले के बताउँछ भने तपाईँहरूले पनि आफ्नो गाउँका समस्याहरू चाहिँ यसरी नै खिचेर हामीलाई पठाउनुहोस् र हामी सार्वजनिक गर्नेछौँ, देखाउनेछौँ। र जबसम्म तपाईँहरूले आफ्नो समस्या देखाउनुहुन्न तबसम्म चाहिँ समस्याको समाधान चाहिँ नहुने रहेछ। त्यसै कारण पनि तपाईँहरूले हामीलाई भिडियो पठाउनु भयो भने त्यसको समाधानको एउटा बाटो निस्कन्छ। मिस्त्रीहरू पनि आत्तिन्छन्, ठेकेदारहरू पनि आत्तिन्छन् र तपाईँको गाउँको काम, ठाउँको काम चाहिँ राम्रो हुन्छ। हामी बारम्बार भनिरहेका छौँ, तपाईँहरूले आफै पनि आवाज उठाउनुहोस् तपाईँको क्षेत्रको समस्यालाई लिएर र हामीलाई पठाउनुहोस्, जो हामी निरन्तर देखाउनेछौँ।